फेथ टक, जहाँ जीवनका व्यावहारिक प्रश्नहरू, सङ्घर्षहरू र विश्वासको यात्राको कुराकानी गरिन्छ। जय मसीह अनि नमस्कार। ग्रेस एफएम 107.6 मेगाहर्ज सुन्दै बस्नुभएका सम्पूर्ण जनहरूलाई हामी फेथ टकमा स्वागत गर्न चाहन्छौँ। अघिल्लो एपिसोडमा हामीले योसेफको विश्वासबारे कुरा गऱ्यौँ। त्यो विश्वास जसले खाल्डोमा पनि सपना जोगायो, जेलमा पनि चरित्र बनायो र दरबारमा पुगेपछि पनि हृदयलाई नम्र राख्यो। आज हामी अर्को महान विश्वासका नायकको जीवन हेर्नेछौँ, मोशा। मोशाको नाम सुन्नासाथ धेरैको मनमा यस्ता दृश्यहरू आउन सक्छन्। नदीमा राखिएको सानो टोकरी, फारोको महल, जलिरहेको पोथ्रा, लट्ठी, मिश्रका विपत्तिहरू, लाल समुद्र फुटेको दृश्य, सिनै पर्वत, 10 आज्ञा र उजाड स्थानमा गनगन गरिरहेका मानिसहरू। तर मोशाको जीवन एउटा साधारण कथा मात्र थिएन। यो जब परमेश्वरले कमजोर मानिसलाई महान कामको लागि कसरी बोलाउनुहुन्छ भन्ने कुराको प्रमाण थियो। जब विश्वासले सुविधाजनक जीवनलाई छोडेर परमेश्वरको कठिन तर सही मार्ग रोज्छ, तब जीवन कस्तो हुन्छ भन्ने कुराको प्रमाण थियो। जब मानिसहरूले भन्छन् म सक्दिनँ, तर परमेश्वर भन्नुहुन्छ म तिमीसँग छु, यो कुराको आड थियो। मोशा जन्मिँदा समय सजिलो थिएन। मिश्रमा इजरायलीहरू दास थिए। फारोले आदेश दिएका थिए, हिब्रूका छोराहरू जति पनि छोराहरू जन्मिन्छन् ती सबैलाई मार्नु। यो कस्तो डरलाग्दो समय, हामी यो कल्पना गरौँ न। जन्मिएको बच्चाहरूको रुवाई पनि परिवारका लागि आनन्द होइन, डरको कारण हुन्थ्यो। एक आमाले आफ्नो बच्चालाई काखमा लिएर हेरिरहेकी छिन्। बच्चा सुन्दर छ, निर्दोष छ, तर बाहिर मृत्युको आदेश छ। आमाको हृदयमा प्रेम छ, तर देशको व्यवस्थामा ठुलो क्रूरता छ। मोशाकी आमा योकेबेदले 3 महिना बच्चालाई लुकाइन्। कल्पना गर्नुहोस्, 3 महिना बच्चालाई चुप राख्नु। आजका आमा बुवाहरूलाई थाहा छ, बच्चालाई 5 मिनट चुप राख्नु भनेको पनि कहिलेकाहीँ ठुलै रिभाइभल भए जस्तो र ठुलै चमत्कारको आवश्यक हुन्छ। बच्चा रोयो भने घरभित्र पनि एक किसिमको प्यानिक मोड सुरु हुन्छ। दुध ल्याउने कि खेलाउना खेलाउने कि मोबाइलमा कार्टुन देखाउने कि के गर्ने? तर त्यो समय बच्चाको आवाज मृत्यु बोलाउने आवाज बन्न सक्थ्यो। तैपनि आमाले हार मानेनन्। त्यो आमा केवल बच्चा लुकाइरहेकी थिइन्, उनले विश्वासलाई बचाइरहेकी थिइन्। उनले केवल छोरालाई जोगाइरहेकी थिइन्। उनी परमेश्वरको योजनालाई आफ्नो काखमा समातिरहेकी थिइन्। जब लुकाउन सम्भव भएन, उनले एउटा सानो टोकरी बनाइन्, त्यसलाई पानी नछिर्ने बनाइन् र बच्चालाई नाइल नदीमा राखिन्। यो दृश्य अत्यन्तै भावुक छ प्रिय श्रोताहरू। आमाको हातले बच्चालाई टोकरीमा राख्छ, आँखाले अन्तिम पटक अनुहार हेर्छ र हृदयले यस्तो यस्तो कुरा भनिरहेको छ, म अब तिमीलाई छोड्दैछु। तर प्रियहरू, विश्वासले भन्छ म परमेश्वरको हातमा तिमीलाई राख्दैछु। कहिलेकाहीँ विश्वास भनेको समातेर राख्नु होइन, कहिलेकाहीँ विश्वास भनेको परमेश्वरको हातमा छोड्नु हो। प्रिय मित्रहरू, तपाईँले पनि कहिलेकाहीँ आफ्नो जीवनको मोशा परमेश्वरको हातमा राख्नुपर्ने हुन्छ। तपाईँको बच्चा, तपाईँको सपना, तपाईँको भविष्य, तपाईँको सेवकाई, तपाईँको सम्बन्ध, तपाईँको चिन्ता। हामी धेरै पटक भन्छौँ, प्रभु म तपाईँमा भरोसा गर्छु, तर हात चाहिँ कसेर समातेर राखेका हुन्छौँ। हामी प्रार्थनामा भन्छौँ, प्रभु यो तपाईँको हातमा राखेँ, अनि प्रार्थना सकेपछि फेरि आफै उठाएर बोकेर जान्छौँ। जस्तो कोही मानिस लगेज काउन्टरमा पुरा भारी झोला बोकेर हिँडेको जस्तो। तर विश्वासले भन्छ, प्रभु म नियन्त्रण छोड्छु तर भरोसा छोड्दिनँ। नदी साँच्चीकै डरलाग्दो थियो, तर परमेश्वर त्यहाँ पनि हुनुहुन्थ्यो। टोकरी कमजोर देखिन्थ्यो, तर त्यसलाई परमेश्वरको योजनाले बोकिरहेको थियो। फारोको आदेश मृत्युको थियो, तर परमेश्वरको आदेश चाहिँ जीवनको थियो। अचम्मको कुरा, त्यो बच्चालाई कसले भेटायो? फारोको छोरीले। जसको घरबाट मृत्युको आदेश आएको थियो, त्यही घरले बच्चालाई पालन पोषण गर्ने बाटो बन्यो। यो परमेश्वरको व्यङ्ग्यपूर्ण विजय हो प्रियहरू। फारोले हिब्रू बच्चाहरूलाई मार्न चाहन्थ्यो, तर परमेश्वरले फारोकै घरमा हिब्रू उद्धारकर्तालाई हुर्काउनु भयो। फारोको राजमहलले नबुझे पनि त्यही महलले आफ्नो भविष्यको चुनौतीलाई दुध, शिक्षा, सुरक्षा, प्रशिक्षण दिइरहेको थियो। परमेश्वर कहिलेकाहीँ शत्रुको आँगनमै आफ्नो योजनालाई हुर्काउनुहुन्छ। मानिसहरूले रोक्न खोजेको कुरा परमेश्वरले त्यही ठाउँबाट उठाउन सक्नुहुन्छ। तपाईँलाई दबाउने ठाउँ नै कहिलेकाहीँ तपाईँलाई तयार पार्ने ठाउँ बन्न सक्छ। मोशा फारोको महलमा हुर्किए, उनलाई शिक्षा मिल्यो, उनलाई त्यहाँ सुविधा मिल्यो, पहिचान मिल्यो, प्रतिष्ठा मिल्यो र राजसी जीवन पनि उनलाई मिल्यो। आजको भाषामा भन्नुपर्दा मोशाको लाइफ सेट थियो। उनीसँग प्यालेस एड्रेस थियो। उनको सिभी हेर्दा इम्प्रेसिभ हुन्थ्यो होला। Education Royal Academy of Egypt, residence Pharaoh's palace, network High level government officials, future एकदमै ब्राइट। कुनै आमा बुवाले आज यस्तो दुलाहा देखे भने भन्थे होला, हो मलाई यस्तै चाहिएको थियो। तर हिब्रू 11ले यस्तो भन्छ, मोसाले ठुलो भएपछि फारोकी छोरीको छोरा कहलिन अस्वीकार गरे। यो वाक्य सुन्दा सजिलो लाग्छ, तर यो निर्णय धेरै भारी थियो। मोसा केवल उनले एउटा टाइटल छोडेका थिएन, उनले सुरक्षा पनि छोडे, उनले पाएको प्रतिष्ठा छोडे, उनले पाएको सुविधा छोडे, राजनैतिक भविष्य पनि उनले छोडे र महलमा उनी आरामलाई छोडेर सुन चाँदी, स्वादिष्ट भोजन, सेवकहरू, सम्मान उनले सबै छोडे। किन? किनकि उनले परमेश्वरका मानिसहरूसँग आफ्नो पहिचानलाई रोजे। उनले पापको क्षणिक सुखभन्दा परमेश्वरसँगको अनन्त प्रतिफललाई रोजे। उनले मिश्रको धनभन्दा क्रिस्टको खातिर अपमानलाई ठुलो सम्पत्ति ठाने। यहाँ मोसाको विश्वास त्यसरी चम्किएको छ प्रियहरू। त्यसै उनलाई विश्वासको नायकको श्रेणीमा राखिएको होइन। विश्वास भनेको केवल परमेश्वरबाट आशिष पाउनु होइन। विश्वास भनेको गलत आशिष जस्तो देखिने कुरालाई अस्वीकार गर्नु पनि हो। म भन्ने गर्छु, सबै चम्किने कुरा सुन हुँदैन, सबै सजिलो बाटो परमेश्वरको बाटो हुँदैन, सबै मौका परमेश्वरबाट आएको हुँदैन। कहिलेकाहीँ शैतानले पनि अवसरहरूको रूपमा प्रलोभनलाई पठाउँछ। मोसाले मिश्रको सुख हेरे तर त्यसलाई अन्तिम सत्य ठानेनन्। उनले पापको सुख हेरे तर त्यसलाई क्षणिक ठाने। उनले परमेश्वरको प्रतिफल देखे, यद्यपि त्यो आँखाले नदेखिने थियो। प्रिय मित्रहरू, आज पनि विश्वासले हामीलाई यही प्रश्न सोध्छ, तपाईँ के रोज्दै हुनुहुन्छ? क्षणिक सुख कि अनन्त प्रतिफल? मानिसको प्रशंसा कि परमेश्वरको प्रसन्नता? सुविधाको महल कि आज्ञाकारिताको बाटो? नामको चमक कि आत्माको शक्ति? आजको संसारले हामीलाई सधैँ सजिलो रोज्न सिकाउँछ। हामी सजिलै पैसा कमाउन चाहन्छौँ, सजिलै सम्बन्ध बनाउन चाहन्छौँ, छिट्टै सफल हुन चाहन्छौँ, सजिलै रूपले हामी धर्म कर्म पनि गर्न चाहन्छौँ। अहिले त सजिलै रूपमा सुसमाचार पनि सुनाउन चाहन्छौँ, सजिलो क्षमा होइन, पश्चाताप बिना क्षमा हामी चाहन्छौँ। तर विश्वासको बाटो सधैँ सजिलो हुँदैन। विश्वासले कहिलेकाहीँ महल छोड्न लगाउँछ, विश्वासले कहिलेकाहीँ भिडको ताली छोड्न लगाउँछ, विश्वासले कहिलेकाहीँ सबैले गरिरहेका छन् भन्ने बाटोबाट अलग हुन लगाउँछ। तपाईँले कहिलेकाहीँ यसरी भन्नुपर्छ, यो मेरो लागि लाभदायक देखिन्छ तर परमेश्वरको प्रशंसा हुँदैन, त्यसैले म यो कुरा गर्दिनँ। यो सम्बन्ध मिठो देखिन्छ तर मेरो आत्मालाई नष्ट गर्छ, त्यसैले म यो सम्बन्धलाई तोड्न चाहन्छु। यो अवसर चम्किलो देखिन सक्ला तर मेरो चरित्रसँग सम्झौता गर्न खोजिरहेको हुन्छ, त्यसैले म यो कुरालाई, यो अवसरलाई म छोड्न चाहन्छु। यो बाटो छोटो देखिन्छ तर यसको अन्त्य अँध्यारो छ, त्यसैले म यो बाटोलाई त्याग्न चाहन्छु। हामी चर्चमा के गाउँछौँ भन्ने कुराले मात्र हाम्रो विश्वासलाई देखाउँदैन प्रियहरू। शनिबार चर्चमा गएर मात्र हाम्रो विश्वास प्रकट हुँदैन। आइतबार हामी कस्तो निर्णय गर्छौँ भन्नेले पनि हाम्रो विश्वासलाई देखाउँछ। कठिन समयमा कता उभिन्छौँ भन्ने कुराले पनि हाम्रो समयलाई देखाउँछ। हामीलाई लाभ हुने बेलामा पनि सत्य बोल्छौँ कि बोल्दैनौँ भन्ने कुराले हाम्रो विश्वासलाई देखाउँछ। एकजना बहिनीको कुरा मलाई याद आयो। उनी राम्रै जागिरमा थिइन्, उनको तलब राम्रै थियो, तर कार्यालयमा सानोतिनो झुट, गलत हिसाब र सबैले गर्छन् भन्ने संस्कृतिमा उनलाई पनि जोडिने दबाव आउन थाल्यो। उनले सुरुमा उनले सोचेको थिइन्, ठिकै होला, म त सानो कर्मचारी मात्र हुँ। तर एक दिन उनले आफ्नो बाइबल पढ्दा एउटा कुरा मनमा गडिन पुग्यो, मानिसहरूलाई प्रसन्न पार्ने कि परमेश्वरलाई? उनले प्रार्थना गरिन्, उनले अस्वीकार गरिन्। के भयो? उनलाई सजिलो भयो? होइन, उनलाई अलग व्यवहार गरियो। साथीहरूले भने तिमी त लास्टै स्पिरिचुअल रहेछौ। कोही त हाँसे, कसैले ठट्टा गरे, कसैले त यसरी पनि भने यो संसारमा यति स्ट्रेट भएर चाहिँ चल्दैन है बहिनी। तर केही महिनापछि त्यही गलत काम बाहिर आयो। धेरै मानिसहरू समस्यामा परे, तर उनी सुरक्षित रहिन्। उनी पछि भनिन्, त्यो समय मैले जागिर जोगाउन खोजेको भए आत्मा गुमाउँथेँ, तर परमेश्वरलाई रोज्दा मैले आज शान्ति पाएको छु। प्रिय मित्रहरू, विश्वासले सधैँ तुरुन्तै ताली चाहिँ पाउँदैन है। विश्वासले आत्मामा शान्ति दिन्छ र परमेश्वरको अगाडि सफा हृदय महलको आरामभन्दा पनि त्यो चाहिँ ठुलो सम्पत्ति हो। त्यसैले प्रियहरू, यो आजको अध्याय अलिकति लामो भएको कारणले गर्दा म अर्को हप्ता पनि मोसाकै विषयमा अझै चर्चा गर्नेछु। हामी मोसाको जीवनको केही सुरुवाती खण्डहरूमा मात्र आएका छौँ। हामी अर्को अध्यायमा फेरि यिनै विश्वासको नायकको विषयमा चर्चा अवश्य नै गर्नेछौँ। तबसम्मको लागि ग्रेस एफएम 107.6 मेगाहर्ज सुन्दै गर्नुहोला। म सञ्जीव बिदा हुन्छु। जय मसीह, नमस्कार।
प्रिय श्रोता, कार्यक्रम फेथ टकका बारेमा तपाईको मनमा कुनै प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 01 6619460मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईले हाम्रो फेसबुक पेज तथा युट्युब च्यानलमा पनि आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रम मन परेमा तपाईको नजिकको साथीलाई सेयर गरेर आशिषित तुल्याउन सक्नुहुनेछ। हवस् त श्रोता मित्र, कार्यक्रम फेथ टकबाट आजलाई हामी सबै बिदा हुन्छौँ। सुन्दै गर्नुहोला ग्रेस एफएम 107.6 मेगाहर्ज। हवस् त, धन्यवाद।